एयर इन्डियाको चाहिँ एउटा प्लेन क्र्यास भएछ त्यहाँ 250। धेरै कुराहरू हुन्छ लाइफमा, आफूले गर्नै नपरोस् भोग्नै नपरोस् भन्ने कुराहरू भोग्नु पर्ने हुन्छ। त्यो चाहिँ पक्कै अर्को त्यो चाहिँ चर्च होला पक्कै पनि, त्यो त पर देखिने चाहिँ। बजारको बिचमा यस्तो ठाउँ खाली ठाउँ भेटायो भने त नेताहरूको नाममा नामसारी भइहाल्छ, बट यता चाहिँ त्यस्तो। Welcome back to my another new vlog. So स्वागत छ सम्पूर्णमा। अनि आजको दिन चाहिँ जस म चाहिँ यतातिर छु, टक्क लाएर यहाँ बसिराखेको छु होइन यतातिर। सो नमस्कार भन्न बिर्सेछु मैले चाहिँ, नमस्कार सम्पूर्णमा। अनि जोरले पनि जस म चाहिँ यता अहिले चाहिँ लिस्बनको यो कम्पु इन्टर क्याम्पस मेट्रो स्टेसनको नजिकैबाट मैले भिडियो स्टार्ट गर्दैछु। जस म चाहिँ यतातिर सानो थोरै काम परेर आएको थिएँ, जस कामसाम भ्याइएर म चाहिँ बाहिर निस्केको टक्क चट्ट पारामा। अनि यता पछाडि फुल फुलिराखेको छ। जस यता चाहिँ बिजनेस भवन भनौँ न, भित्र थुप्रै अफिसहरू रहेछ जस हरेक कुराहरूको। जस म चाहिँ यत्तिकै यहाँ रेस्ट गरेर बसिराखेको, अब एकछिनमा फर्किनु पर्ने हुन्छ। जस्ट म चाहिँ अलिकति आज हिँड्न मन लागेको छ, मेट्रो नजिकै छ, यहीँ नजिकै छ मेट्रो त, बट म चाहिँ अलिकति हिँडेर अलि उतासम्म पुग्छु, खुट्टालाई अलिकति दुःख दिनु पऱ्यो आज चाहिँ भनेर जस्ट एकछिन वेट गरेको। अनि अलिकति गर्मी पनि छ आजको दिनमा चाहिँ, जस्ट कति छ भन्दाखेरि नर्मल होला, त्यस्तो साह्रो छैन, 23 रहेछ। 23 भनेको त्यस्तो गर्मी होइन, जस्ट नर्मलै हो। यत्तिकोमा त चिसो नै हुन्छ, 35 36सम्म पुग्छ पुग्नलाई। जस्ट आज चाहिँ अब हावा चलेको भएर होइन अलिकति कस्तो कस्तो छ कि सिजन चाहिँ, त्यो अहिले चाहिँ टक्क ग्रिन बोलेको रहेछ। म चाहिँ हिँडिदिनु पऱ्यो यही बेलामा। जस्ट यता चाहिँ आफ्नो आफ्नै पारामा आफ्नै तालमा छन् सबैजना, आफ्नो आफ्नै काममा व्यस्त छन्। यतातिर चाहिँ टक्क हरियो ठाउँ रहेछ, के रहेछ यतातिर यसो हेरिदिउँ न। पार्क रहेछ यहाँ चाहिँ, सानो चुटुक्क परेको दामी पार्क रहेछ। जस्ट यता चाहिँ ऊ माथिसम्म पुग्छौँ अनि त्यसपछि फर्किनु पर्ला। अनि आज चाहिँ मैले सनग्लास लाएन, किन भन्दा त्यति लाउनु पर्ने आवश्यक देखिनँ मैले। जस्ट अब एकदम चर्को घाम लागेको बेला हो नि त सनग्लास लाउनु त, आज खासै चर्को घाम लागेको पनि छैन होइन। टक्क यतापट्टि गार्डनहरू बनाएर रहेछ, अनि चत्त पारामा यतातिर बस्ने बास दारू हानिराखेको छ बसेर पार्कमा। केराको बोट रहेछ त यता, चिनी केरा, एउटा हाम्रो घरतिर पाउने एउटा चिनी केरा, चिनी केरा भन्थे त्यसलाई होइन, त्यसको नामै चिनी केरा हो। खास चाइनिज केरा भएर हो कि के भएर हो, यस्तै यस्तै हुन्थ्यो, त्यस्तै रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ टक्क बस्नेलाई चेयरहरू म्यानेज गरेर राखेको रहेछ। जस यतातिर चाहिँ टक्क हरियो, यो चाहिँ ग्रिन सिटी हो क्या, यसलाई भन्छ ग्रिन सिटी। जस सिटीको बिचबिचमा टक्क होइन यस्तो जङ्गल जस्तो बनाएर राखेको छ, टक्क बस्नै भयो यहाँ होइन, हेर्नलाई पनि राम्रो देखियो। अब अनि कस्तो वन जङ्गल नजिक भएपछि त अनि वातावरण पनि अलि स्वस्थ देखिने भयो, संरक्षित देखिने भयो होइन। टक्क यता चाहिँ के को बुटा हो यो, सल्लाहको त होइन, सल्लाहको त होइन यो, के को बुटा हो यस्तो। जस यतातिर चाहिँ राम्रो व्यवस्था गरेर राखेको हुन्छ यस्तो गार्डनहरू होइन। अनि यो खाली ठाउँ हुन्छ नि यस्तो त नेपालमा यस्तो ठाउँ भेटायो भने त त्यो त्यस बजारको बिचमा यस्तो ठाउँ खाली ठाउँ भेटायो भने त नेताहरूको नाममा नामसारी भइहाल्छ, बट यता चाहिँ त्यस्तो हुँदैन। सार्वजनिक जग्गा सार्वजनिक त्यो उसकै हुन्छ, सार्वजनिक नै हुन्छ। हाम्रोतिर कस्तो हुन्छ भन्दाखेरि अब एउटा नेताले आँखा गाडिदिन्छ, त्यसपछि त्यो जग्गा पास गर्नको लागि बास सबैजना पुरै मन्त्रीहरू, प्रधानमन्त्रीदेखि मुख्यमन्त्री, जो जो मन्त्रीहरू छ त्योहरू सब मुछेको हुन्छ त्यही जग्गा काण्डमा। जस्ट हाम्रोमा चाहिँ अब लोभीहरू के एकदम नेताहरू एकदम लोभी भएको हुनाले त्यस्तो भएको। जस यतातिर चाहिँ त्यस्तो हुँदैन, सार्वजनिक जग्गा सार्वजनिक नै हुन्छ, संरक्षण गरेर राखेको हुन्छ सबैजना मिलेर होइन। यसमा जनताको पनि हात छ, नेताको पनि उत्तिकै भूमिका छ। सो धेरैवटा गएन म चाहिँ, अब टक्क एकछिन बसिदिन्छु यहाँ, एकछिन आराम गरिदिनु पऱ्यो, अनि एकछिन पछाडि जान्छु म चाहिँ। अब छिटो गरेर नि के गर्नु छ र होइन, म 8 बजी पुग्नुपर्ने हो जसरी पनि। आज काम चाहिँ मेरो 8 बजीदेखि 12 बजीसम्म छ बजे, किन भन्दा मैले बिहानै 4 घन्टा जति रन्काइसकेँ। अहिले चाहिँ ठ्याक्क 5:30 भइसक्यो। जस्ट टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ मैले अब एक्लै। ठिकै छ, नो प्रब्लम। अब सबैजना केटाहरू पनि आफ्नो आफ्नै काममा व्यस्त होलान्। अनुप पनि राम्रोसँग पुग्यो होला पक्कै पनि, फोन पनि गरेन मलाई। ठिकै छ, मैले पनि गर्न पाएन किन भन्दा अलि टाइम त्यस्तै त्यस्तै भयो। म चाहिँ 12 बजे निस्किनु पर्ने थियो, 12 बजे छुट्टी हुन्छ मेरो चाहिँ। ऊ चाहिँ अलि छिटै पुग्यो होला, सायद छिटै पुग्यो होला। सो टक्क माथि चाहिँ प्लेन उडेछ होइन, टक्क प्लेन उडेर रहेछ माथि चाहिँ। आज चाहिँ प्लेन भन्दा बित्तिकै आज ट्याक्क न्युज, एउटा न्युज छ, स्याड न्युज छ। एयर इन्डियाको चाहिँ एउटा प्लेन क्र्यास भएछ त्यहाँ, 250 समथिङ कति एक्ज्याक्ट थाहा भएन होइन, मान्छेहरूको ज्यान गएछ। सो स्याड होइन, त्यो एयर इन्डियाको प्लेन चाहिँ क्र्यास भयो भनेर अब न्युजहरू आइराखेको छ टिकटकमा, अब फेसबुकमा पनि आइराखेको छ। ठ्याक्क माथि के अरे एरोप्लेन उडिरहेको थियो, त्यो भएर ठ्याक्कै सम्झना आयो कि त्यो एरोप्लेन देख्दा बित्तिकै आज चाहिँ क्र्यास भएको थियो। यस्तो एरोप्लेनहरू चाहिँ क्र्यास धेरै जसो नेपालमा हुन्छ, एकदम जोखिम छ नेपालमा त, मान्छेहरूलाई डर लाउँछ। यहाँ चाहिँ हावा चल्यो, मलाई चाहिँ अलि चिसोसँग आजभोलि एकदम डर लाग्न थालेको छ। अनि त्यही भएर चाहिँ म चाहिँ अब हिँडिदिनु पर्ने हुन्छ। आउँदाखेरि चाहिँ यताबाट आएँ, जाने बेला यता छिरेर यता सट्ट यताबाट जानुपर्ने हुन्छ मैले चाहिँ। अहिलेलाई चाहिँ टक्क स्टप गर्छु अनि पछि कन्टिन्यू गर्दै गरौँला है त। म चाहिँ जस्ट यता आइदिएको, मलाई पनि थाहा छैन यो बाटो कहाँ जान्छ होइन, हिँडिराखेको छु म चाहिँ, जस्ट अन्दाजमा हिँडेको म चाहिँ। टक्क लाएर पुरै हरियाली भएछ क्या, ग्रिन सिटी, ग्रिन सिटी भन्छ यसलाई चाहिँ। सो मैले अघि नै भनिसकेँ, यो सहरको सिटीको बिचबिचमा चाहिँ टक्क हरियो बुट्टाहरू हुन्छ नि त, टक्क संरक्षण गरेर राखेको हुन्छ होइन। यसलाई चाहिँ ग्रिन सिटी भन्छ। सो पहिल्यै यो आजभन्दा धेरै वर्ष पहिले यो योजना गरेर, योजना बनाएर यो सिटीलाई बनाउन भन्दा पहिले यिनीहरूले यो रोड बनाउन भन्दा पहिले त्यो पूर्व योजना गरेर बनाएको हुन्छ। सो बिचमा चाहिँ यस्तो हाल्ने उस्तो हाल्ने भनेर होइन, टक्क बनाउने यस्तो दामी छ। बच्चाहरू खेल्ने, यो बच्चाहरू लडे पनि चोटपटक नलाग्ने तरिकाले बनाएर रहेछ कि यहाँ चाहिँ। सो बालबालिकालाई टक्क खेल्नको लागि होइन, बालुवा हालेर त्यो केही पनि नहुने तरिकाले बनाएर रहेछ कि, जस्ट त्यो लडे पनि जे गरे पनि केही नहुने तरिकाले यस्तो तरिकाले एस्टिमेट गरेर रहेछ। सो म चाहिँ कहाँ आएँ मलाई पनि थाहा छैन। अहिले चाहिँ टक्क यसो हेर्दाखेरि कहिले कसो आएको जस्तो चिनेको जस्तो ठाउँ देखिन्छ गरे। आएको आएको जस्तो नि लाग्छ फेरि, नयाँ ठाउँ नआएको नआएको नि जस्तो नि लाग्छ फेरि। हिजो चाहिँ मलाई यस्तो इरिटेट लागेको थियो मलाई होइन, दिनभरि त्यत्रो मिहिनेत गरेर भ्लग खिचेँ होइन, बेलुकी एडिट गर्ने बेला त यस्तो झ्याउ भयो क्या मलाई। त्यो क्यापकटबाट एडिट गरेको डाउनलोडै नभइदिरहेको कि, त्यत्रो टाइम लगाएर 2 घन्टा लगाएर मैले चाहिँ एडिट गरेँ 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 लास्टमा डाउनलोड नै नभएको। अनि लास्ट रिस उठ्यो, अनि मैले क्यापकटै अनइन्स्टल गरिदिएको। अनि पछि फेरि डिजिआईकै एपबाट टक्क अनि जस्तो हुन्छ त्यस्तै झापझुप गरेँ। अनि बिहान नि हतार थियो, बिहान 10 बजे नै उठ्नु पर्ने थियो आज चाहिँ। अनि टक्क अलिकति आधी बेलुकी गरेँ, राति गरेँ, अनि त्यसपछि बिहान गरेर पोस्ट हानेको थिएँ मैले चाहिँ। त्यो चाहिँ खासै राम्रो भएन, अझै राम्रो एडिट गर्ने सोच थियो, जस्ट भएन सोचेको जस्तो। नो प्रब्लम, आगामी दिनहरूमा तपाईँहरूले माया गरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो, मेरो भ्लग चाहिँ सपोर्ट गरिदिनु पऱ्यो सबैजनाले। अनि त्यसपछि ममा अलि ऊर्जा आउनेछ होइन, एक किसिमको ऊर्जा आउनेछ। त्यसपछि मैले झन् राम्रो बनाउन प्रेरित हुनेछु। तपाईँहरूले सपोर्ट गरिदिनु पऱ्यो। नयाँ कोही हेर्दै हुनुहुन्छ भने जस्ट मगर दिपु भ्लगलाई, यो मगर दिपु युट्युब च्यानललाई चाहिँ टक्क सब्सक्राइब गरिदिनु होला। अनि मैले बारम्बार भनिरहेको हुन्छु होइन, हाम्रो जति पनि यो घाँटीमा अलिकति समस्या त्यो हावाले गर्दाखेरि जति पनि हेर्नुहुन्छ मैले भनिसकेको छु होइन, मलाई चाहिँ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोस्, कस्तो खालको तपाईँहरूलाई हेर्न मन लाग्छ भ्लगहरू, अझै लामो बनाउने हो कि अझै छोटो बनाउने हो कि अझै कतै ट्राभल गरेको बनाउने हो कि केही कुराहरूको जानकारी दिएर बनाउने हो कि, त्यसको सल्लाह सुझाव दिनुहोस् तपाईँहरूले, त्यही अनुसारको भ्लग बनाउने छु। त मलाई चाहिँ तपाईँहरूको सुझावको खाँचो छ, सपोर्टको खाँचो छ, त्यही भन्न चाहन्छु होइन। अब चाहिँ म यता एराइरोतिर आयो क्या जस्तो लाग्यो मलाई चाहिँ, ग्रिन लाइनको मेट्रो स्टेसनतिर आयो कि जस्तो लाग्छ। बट हेरौँ है के हुन्छ, नआउन पनि सक्छ होइन होला सायद, हेर्दाखेरि त उस्तो उस्तै छ, नहुन पनि सक्छ होइन होइन। हो त रहेछ त। अनि अब यो कुन ठाउँ पो हो यार, जस म चाहिँ कुन ठाउँमा छु अब चेक गर्नुपर्ने हुन्छ। मैले यसो नेटमा यसो एकछिनलाई बन्द गरिदिन्छु। रोमाको मेट्रो स्टेसनमै आएर रहेछ नि त। मलाई अघि नै चिनेको चिनेको आएको आएको जस्तो ठाउँ लागेको थियो, जस्ट अलिक कन्फ्युज थिएँ, न हो कि होइन कि जस्ट कन्फ्युज थिएँ, बत रहेछ। एक फेरा हिँडेको ठाउँ त आफूलाई थाहा भइहाल्छ नि होइन। जस्ट यतातिर सर्लक्क छ। म चाहिँ अब एक स्टेसन हिँड्दै जान्छु, त्यहाँ एकजनालाई भेट्न ह, जस्ट यत्तिकै हिँडेर जान्छु म चाहिँ आज। मेट्रोमा नि कति ट्राभल गर्नु कि होइन, पुरा हल्ला हल्ला हुन्छ, क्याउँ गर्छ, वेट गर फेरि अर्को चेन्ज गर, भिड हुन्छ। अनि यो बेला टक्क सबैजनाको छुट्टी हुने बेला हुन्छ होइन, जस्ट अफिसियल कामदारहरू चाहिँ अफिसियल वर्करहरू चाहिँ भर्खरै निस्केको हुन्छ नि त। अब अफिस टाइम त लगभग बन्द हुने बेला भएको हुन्छ, त्यो भएको हुनाले लास्ट भिड हुन्छ। अनि मलाई चाहिँ लास्ट झ्याउ लाग्यो आज, जस्ट एकछिन हिँड्न पर्ने नि थियो, नो प्रब्लम। अनि मैले चाहिँ जस्ट यसो सिग्नलहरू हेरेर हिँडेको थिएँ, पक्कै यतै हुनुपर्छ भनेर, एराइरो रोमा एराइरो यतै हुनुपर्छ भनेर भनेको नहुने ठ्याक्कै रहेछ। पहिला आइराखिन्थ्यो, अब कहिले कस्तो काम पर्दाखेरि होइन। अनि यता स्विमिङ पनि छ यहाँ नजिकै, स्विमिङ खेल्नलाई हामी आइराखिन्थ्यो। यतातिर यहाँ नजिकै तल स्विमिङ छ, केटाहरूसँग टक्क गर्मी बढेको बेला स्विमिङ गर्न आइन्थ्यो। अनि लिस्बन खासै त्यत्रो ठुलो छैन, सानो छ, हिँडेरै यताउता हिँडेरै भ्याइन्छ लगभग। हिँड्ने मान्छेहरू त हिँडेरै भ्याइदिन्छ। जस अहिले चाहिँ म ट्याक्क यहाँ एराइरोको मेट्रो स्टेसनमा जाने बाटोतिर हिँड्दैछु। रोमाबाट एराइरोमा जान चाहिँ सिधा नरहेछ, अलि झिकझ्याक जस्तो रहेछ। टक्क यहाँ रेड लाइटमा बसिराखेको छु म चाहिँ। टक्क ग्रिन लाइट बोल्ने बेला भयो तर बोले छैन, it's okay. गाडीको रेड लाइट बोल्यो, हामी चाहिँ रेड लाइटमै हिँड्दा नि केही फरक पर्दैन, टाइम लाग्छ क्या एकछिन। यतातिर रेड बोल्यो नि, दुईतिर रेड बोल्दा एकछिन 10 मिनट ऊ बल्ल ग्रिन बोल्यो। म चाहिँ झुक्केँ होइन। धेरै मान्छेहरूलाई मिसअन्डरस्ट्यान्डिङ हुन्छ क्या यो एयरपोर्ट के अरे एउटा स्टेसनबाट अर्को स्टेसनमा जान लास्ट धेरै टाढो लाग्छ होला जस्तो लाग्छ होला, बट होइन। जस्ट के हो भन्दाखेरि 2 किलोमिटरको डिस्टेन्समा चाहिँ मेट्रो स्टेसन हुन्छ है, धेरैमा 2 किलोमिटर हो। अझ यताबाट नजिक हुन्छ क्या हो, यतैबाट नजिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मेट्रो स्टेसनको डिस्टेन्स चाहिँ एउटाबाट अर्को स्टेसन पुग्नलाई 2 किलोमिटर है। यहाँ चाहिँ खतरा दामी घर रहेछ ल, टक्क दामी हरियो कलरको घर रहेछ। यता चाहिँ कता जान्छ थाहा छैन मलाई। यता चाहिँ अलमेदा ले किन यस्तो गर्छ यो, कहाँ हेर्छ रे यसले, गाडी आएको रहेछ। जस मलाई चाहिँ हरियो बोलेछ यता पनि। हिँड्न चाहिँ मजा आएको छ मलाई आज होइन, जस्ट हिँडिराखेको छु। जस हिँड्न नि पर्छ कहिले कसो। पछाडि चाहिँ ओ यसमा चाहिँ रेड लाइट रहेछ, दौड्नु पर्ने हुन्छ म चाहिँ। घर चाहिँ बवाल रहेछ कि यो बिल्डिङ चाहिँ, टक्क लाएर होइन, सलक्क लाएर। त्यो चाहिँ पक्कै अर्को त्यो चाहिँ चर्च होला पक्कै पनि, त्यो त पर देखिने चाहिँ हो, स्योर चर्च हो त्यो चाहिँ, त्यो चाहिँ चर्च हो होइन। यसले चाहिँ यस ट्र्याक नै हाने छैन, बल्ल हानेछ अहिले चाहिँ। यस यो क्यामेरा चाहिँ अलिक बौला बौला टाइपको छ, यसलाई चलाउनु नजाने चाहिँ अलि झ्याउ हुन्छ। यतातिर नि ट्याक्क हावा चलेको कि यहाँ चाहिँ हावा चल्ने कि यो, ए लास्टै हावा चल्ने यार यो लिस्बनमा, बाह्रै मास जहिले यस्तै हुने कि, यस्तो झ्याउ लाग्छ नि। दिउँसो यसो कतै निस्क्यो हावा चल्छ, बेलुकी गयो घरमा रुगा लाग्छ फेरि। यो चाहिँ नोभो ब्याङ्कको रहेछ यहाँ चाहिँ टक्क। त्यो चाहिँ चर्च नै होला सायद, सायद है सायद। अब यहाँबाट भित्र छिर्नु पर्ने हुन्छ म चाहिँ, एकछिन गफसफ हानिदिनु पर्ने हुन्छ। एकचोटि आएको थिएँ म चाहिँ अस्ति, जस्तै यतै हो जस्तो लाग्छ के अरे, जाम अब नभए न हुन्छ होला पक्कै, मलाई चाहिँ त्यस्तै लाग्यो है। मैले चाहिँ कस्तो एकचोटि हिँडेँ भने एक फेरा देखेको बाटो हिँडेको बाटो चाहिँ म खासै भुल्दिनँ के अरे, भुल्न त अब आज भुलिएछ भने नो प्रब्लम। म चाहिँ अहिले क्यामेरा बन्द गरिदिन्छु होइन, अहिले पछि सिधै म उता गएर देखाउने छु, उतै गएर गफसफ हानौँला है त। स्वागत छ फेरि पनि तपाईँहरूलाई सम्पूर्णमा, welcome back. अहिले चाहिँ म फाइनल्ली यता आइसकेको छु। जस्ट आज चाहिँ मेट्रो 8 बजीदेखि नै बन्द अरे, अनि एकदम भिड छ मेट्रो नि होइन।
जस म चाहिँ लास्ट लास्ट मेट्रोमा आएको थिएँ। अनि यहाँ चाहिँ खै के रहेछ आज चाहिँ बस पनि नचल्ने रे आज 8 बजीबाट भोलि 5 बजीसम्म पुरै जाम छ। अब यो भिडियो आजै पोस्ट हुने भएको भए त खतरा न्युज हुन्थ्यो नि त होइन, ताजा खबर हुन्थ्यो। जस्तो अब यो चाहिँ भोलि बिहान मात्र पोस्ट हुन्छ, त्यो भएको हुनाले ताजा न्युज हुँदैन, यो चाहिँ बासी न्युज हुन्छ। जस्ट यतातिर चाहिँ पुरै गाडीहरू सर्लक्कै भयो। म चाहिँ एकदम फास्ट हिँड्नुपर्ने हुन्छ होइन, because मसँग अब थोरै टाइम छ। त्यो भएको हुनाले म चाहिँ लास्ट रापिदो हिँडेछु। हापिदो हापिदो भनेको चाहिँ छिटो। आज मेट्रो पनि चलेको छैन। म चाहिँ उतै एकछिन बसेँ साथीसँग, अनि हल्का खाजा पनि खाएँ मैले। अनि खै आज चाहिँ के रहेछ, मान्छेहरू धेरै छ बाहिर, लास्ट धेरै छ बाहिर त, लास्टै मान्छे मान्छे छ यतापट्टि। अघि झन् झन् धेरै थियो मेट्रोमा, आमामामा चापाचाप छ मेट्रोमा त झन्। यता नि उत्तिकै रहेछ मान्छेहरू त। साइको भयो क्या त्यो, आफै पुरा एलर्जी भयो जस्तो गर्ने यिनी त। टक्क म चाहिँ यता आइसकेँ हाम्रो एरियातिर हो क्या, मेरो एरियातिर। यो ठाउँमा साला आउनै नपरे हुन्थ्यो जस्तो लाग्छ, बट के गर्ने, बाध्यता आउन पर्छ। जस नो प्रब्लम। अब धेरै कुराहरू हुन्छ लाइफमा, आफूले गर्नै नपरोस् भोग्नै नपरोस् भन्ने कुराहरू भोग्नु पर्ने हुन्छ। नो प्रब्लम, यही नै एउटा जीवनको यात्रा रहेछ होइन। त्यही हो, मेट्रो एकदम भिड क्राउड, त्यो भएको हुनाले मलाई चाहिँ अलि लेट भएको हो। जस्ट म चाहिँ थाहै थिएन मलाई, अनि यसो मेट्रोमा हेर्छु भन्दा त मेट्रोमा होइन त्यो अनाउन्स गरिराखेको छ अनि भनिराखेको छ। अनि मेट्रो नि आमामा यत्रो धेरै मान्छे के, अनि साला योहरूको कुरा सुनेर अनि बस्यो भने त अनि रेड लाइट कुऱ्यो भने त पुगिन्न टाइममा। म चाहिँ टक्क हिँडिराखेको छु। क्यामेराले आज मलाई न्यु खोजिराखेको छ। फुट भुइँमा झारिदिन्छु एक फेर अनि थाहा पाउँछ। अनि एकातिर एकातिर मुभ भइरहेको छ। पहिल्यै देखिरहेको ठाउँहरू हो। आज चाहिँ खासै लामो बनाएन मैले भ्लगलाई चाहिँ यतैतिर इन्डिङ गरिदिनु पर्ने हुन्छ। यस्तो अघिदेखि बाटो छेकेखा छेकेखा झ्याउ लाग्ने, सुनसान छ आज। आज स्ट्राइक छ अरे मेट्रोको मै मेट्रो ट्रेन अटो काटो बस सब स्ट्राइक छ भन्दै थियो आज चाहिँ। अस्ति नै हो जानकारी पाएको त, बट भुल्दैछु मैले चाहिँ, नो प्रब्लम। आज चाहिँ अलि हतार छ, सो अहिले चाहिँ भिडियोलाई इन्डिङ हानिदिन्छु। सो भोलिका दिनहरूमा अझै रमाइला भ्लगहरूमा भेट हुने नै छु। यो चाहिँ एपिसोड भोलिका दिनहरूमा फेरि भेटौँला भन्दै आजको यो भिडियोलाई चाहिँ यतितिर इन्डिङ हानिदिन्छु। बाई बाई, नमस्कार, जोडले, सी you tomorrow.